भन्ने होइन, आज चाहिँ वनमा मान्छे पनि धेरै नआएर रहेछ। पहिला त नत्र त यहाँ त आमा डेटिङ स्पोट हो नि। हेर्नु पर्थ्यो सानो हुँदाखेरि हामी लगभग चाहिँ के 8-9 वर्षको हुँदाखेरि चाहिँ हावा कस्तो हावा चलेको यार, वा हेर्नु त यी आमा फोहोर हेर्नु त यी त्यस्तो पहिला यस्तो खाल्टो थिएन नि थिएन होइन हेर्नु। So what's up guys, what's up, hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सन्चै त नभनौँ, ठिकै भनौँ होइन, रुगा लागेर औडा भइरहेको छ। अनि आज चाहिँ धेरै पछि भ्लग बनाउनु गइरहेको छु होइन। यस्तो लास्टै झ्याउ लाग्यो कि त्यही भएर अनि भ्लग बनाएँ। धेरै भयो भ्लग नबनाएर नि, त्यही भएर हालिदिउँ कि भनेर होइन। अनि आज चाहिँ अब ऱ्यान्डम भ्लग भनौँ होइन, अब कस्तो कस्तो के के आउँछ त्यो सबै उस गरेर हाल्छु। अनि हजुरहरूलाई पहिल्यै भनेको थिएँ डेली भ्लग हाल्छु भनेर के अरे। अनि झ्याउ लाग्दो रहेछ भ्लग बनाउन नि, के गर्ने के गर्ने यत्तिकै। अब चाहिँ सायद अब ट्राई गर्छु होइन डेली भ्लग हाल्न। अनि आज चाहिँ बाबाहरूलाई सोधेर भ्लग, बाबालाई र मम्मीलाई सोधेर चाहिँ भ्लग बनाउँछु भनेर गएको। दाइले धरी बनाउँछ, मैले धरी बनाउँछु। अनि दाइको धरी लिङ्क हालिदिन्छु डिस्क्रिप्सनमा होइन। अनि हेरेर डिस्क्रिप्सन हो कि के हो होइन, मलाई राम्रोसँग भन्न आउन्न कि। अनि त्यहाँ पिन गरिदिन्छु। अनि हजुरहरूले गएर सब्सक्राइब गरिदिनु होला। अनि साथै मेरो च्यानललाई धेरै सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। सब्सक्राइब दबाएर चाहिँ बेल आइकन दबाउन नभुल्नु, बेल आइकनमा दबाउन चाहिँ नभुल्नु होला। राम्रोसँग आउनु कि मलाई प्रोनाउन्सिएसन होइन, माइन्ड नगर्नु होला, त्यही हो। ए कस्तो झ्याउ लाग्यो आजकल त, झ्याउ लाग्ने कि। अनि कोरोना नि बढ्यो, अनि स्कुलहरू सबै बन्द भयो, अनलाइन क्लास पहिला कस्तो मजा नै आउन है मलाई अनलाइन क्लास पढ्न, मनधरी लाग्दैन अनलाइन क्लास। पहिला त अनलाइन क्लास भनेपछि त कस्तो रमाइलो लाग्थ्यो नि स्कुलमा पढ्ने भन्दा। अनि खै स्कुलमा पढ्ने बानी भएर होला नि, अहिले स्कुलमा पढाएको बुझ्ने भएर होला नि। अनि अनलाइन क्लास पढाएको चाहिँ कस्तो कस्तो बुझ्दिनँ कि मैले त। अनि एकाउन्टिङ लिएर पढेको नि त, अनि त्यो एकाउन्टिङको त्यो हिसाबहरू है, अनि स्कुलमै गएर पढ्ने भएर के त्यहाँबाट स्कुलमा चाहिँ राम्रोसँग बुझ्दैन। अनि अनलाइन क्लासबाट पढेको त एउटा हिसाब राम्रोसँग बुझेको छैन होइन, फेल हुन्छ कि जस्तो लागिरहेको छ। अनि त्यही त, अनि अब भ्यूहरू आउँछ उस गरिदिउँला। अनि भिडियोलाई चाहिँ हेरेर चाहिँ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। अनि आज चाहिँ कस्तो देखिरहेको छ होइन, हल्का कपाल सपाल काटेको, कपाल लामो भयो होइन। अब कतिको हुन्छ कपाल लामो त्यतिकै पाल्छु, त्यही त। अनि ल माथि गएर भेटौँला है त। म माथि गएर भ्लग बनाउँछु भनेको, अनि एउटा अङ्कल र आन्टी बस्नुभयो होइन। अङ्कल र आन्टी हो कि दिदी र दाइ हो होइन बस्नुभयो, त्यही भएर मलाई चाहिँ लाज लाग्यो होइन। त्यही पनि अब भिडियो बनाउने भनेपछि चाहिँ किन लजाउने होइन, ए ढुक्कले जे जसले जे भने पनि भनोस्, लाज लाज किन बाबा। आज चाहिँ एकदम सेन्टी मुडमा भन्ने कि के भन्ने त्यो चाहिँ थाहा छैन होइन, तर अलिकति स्याड फिलिङ गरिरहेको छु हिजो अस्तितिर चाहिँ। अहिले बताउँछु।
जाम। कति मजाको यार भिरमा आउँदा।
ए चुप लाएर बस, धेरै नबोल, अहिले फेरि घर जाएर फेरि अहिले
म के जान सक्दिनँ रे।
लास्टै भाइ लास्टै चकचकी छ क्या भिरको छेउछाउमा ए पुत्रुक पुत्रुक उफ्रिन्छ, खस्यो भने त अनि एउटा आपत लागेन त भन्छ नि, नजर हट्यो त्यो दुर्घटना घट्यो भन्छ नि त, त्यस्तै हो कि योबाट नजर हट्यो भने चाहिँ दुर्घटना चाहिँ घट्यो भनेर बुझ्यो हुन्छ कि, त्यस्तो चकचकी छ भाइ चाहिँ। अनि दाइधरी उता भ्लग बनाउँदै हिँडेछ। आज चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ धेरै सबै स्यान्टी मुडमा छ होइन। स्यान्टी मुड भन्ने के भन्ने होइन, यस्तो अब फ्यामिली प्रब्लम, अब फ्यामिली भएपछि प्रब्लम भइहाल्छ होइन, स्योर अभियसली भइहाल्छ। सफा छैन होइन, पानी अब लगातार 2-3 दिन परिदिएको भए चाहिँ घाम पनि राम्रोसँग देख्न पाइन्थ्यो होला होइन, पानी पनि राम्रोसँग परेको छैन।
दाइको पछि पछि र भत्केको क्या भत्केको
कस्तो के मेरो बोली चाहिँ अलिकति फास्ट भएछ होला होइन, अब त्यस्तै के बोल्दिनँ भन्दा नि आफै फास्ट हुन्छ कि, त्यही भएर हो, माइन्ड नगर्नु होला, त्यही हो।
बाई।
यहाँ हेर्न सक्नुहुन्छ होला कत्रो भिरको के भन्छ माथि ठाउँमै हामी यो बर्खामा चाहिँ होइन, ननस्टप पानी पऱ्यो होइन, 9-10 दिन होइन, त्यहाँबाट ननस्टप पानी परेपछि चाहिँ अनि बेगनास तालबाट पानी, बेगनास तालको पानी चाहिँ त्यो के भन्छ ड्याम खोलेर चाहिँ अनि यहाँ पानी फालिदिन्छ कि, अनि त्यो पानी चाहिँ आएर चाहिँ यहाँ कस्तरी भकाइदियो हेर्नु है त, हेर्न सक्नुहुन्छ कस्तरी भकाइदियो है। पहिला यस्तो थिएन, हेर्नु त है क्या भक्का खाके।
तल तल हेर्न पाइहुन्थ्यो, त्यो तल तल हेर्न पाइहुन्थ्यो।
तर यही फोहोर त लास्टै फोहोर छ, लास्टै फोहोर छ। हेर्न सक्नुहुन्छ है कस्तो छ हाम्रो घरको माथिको डाँडातिर। ऊ पारीको गाउँ हेर्नु, त्यो त्यहाँ मेरो साथीको घर छ एउटा होइन, लामकादी भन्ने ठाउँ हो यो चाहिँ। अनि ऊ त्यहाँ चाहिँ आयल निगम छ, नेपाल आयल निगम। हेर्नु त यी आमा फोहोर हेर्नु त यी, त्यस्तो पहिला यस्तो खाल्टो थिएन होइन, हेर्नु यहाँ खाल्टो यस्तो भयो। लास्ट फोहोर फाल्न आउँदो रहेछ यार। ए छ्या यस्तो रहेछ। म धेरै भयो कि म यही टोलमा बस्ने भएर धरी, यही टोलमा बस्ने भएर धरी कि म चाहिँ खासै यो माथितिर आउँदा नि आउँदिनँ होइन। मलाई घुम्न पनि मन लाग्दैन, म यतिकै दिनैभरि घरै बस्छु होइन, टिभी हेर्छु। अनि अहिले त अनलाइन क्लास नि छ नि त, अनलाइन क्लास पढ्छु। अनि 10 बजीबाट चाहिँ 12:50सम्म हुन्छ, पढ्छु। त्यहाँबाट अनि भात खान्छु, भात खाएपछि अनि त्यहाँबाट झ्याउ लाग्छ, अनि टिभी हेरेर बस्छु कि। अनि मोबाइल हेर्दा हेर्दा पनि धेरै झ्याउ लाग्छ कि, धेरै मोबाइल हेऱ्यो भने मलाई लास्ट झ्याउ लाग्छ होइन। त्यही भएर चाहिँ अनि टिभी सिभी हेर्छु। अनि टिभी हेर्दा हेर्दा झ्याउ लागेपछि चाहिँ त्यहाँबाट चाहिँ अनि फेरि एकैछिन मोबाइल हेर्छु होइन। सहारै भनेको अब जिन्दगी नै भनेको चाहिँ अब हाम्रो लागि मोबाइल र टिभी हो कि। किताब भनेको त के हो, के हो? किताब भनेको त हाम्रो लागि दुश्मन हो कि दुश्मन। पहिलाको मान्छेहरूले भन्छ नि हामीलाई, पहिलाको मान्छेहरूले भन्छ नि, तिमीहरूको उमेरमा त हामी त यति मेहनती थियौँ के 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 भन्छ नि त। किन हो थाहा? उनीहरूको पालिमा चाहिँ न टिभी थियो न मोबाइल थियो, त्यही भएर उनीहरू मेहनती हुन्थ्यो। उनीहरू अहिले के उनीहरूको पालिमा धेरै हाम्रो जस्तो भएको भए हामीहरूभन्दा उनीहरू गइगएको हुन्थ्यो है। मैले भनिदिएँ, ग्यारेन्टी दिएर भनिदिएँ होइन। कोही कोही चाहिँ मेहनती नै हुन्छ होइन, तर धेरै जस्तोले त्यस्तो हुन्छ नि त। हाम्रो उनीहरूको पालिमा पनि त्यस्तै भएको भए चाहिँ, हाम्रो पालिको जस्तै भएको भए चाहिँ उनीहरू नि हामीहरू जस्तै के कस्तो भनेपछि चाहिँ अब मोबाइल बिना बाँच्नै नसक्ने त्यस्तो हुन्थ्यो होइन। त्यही त। अनि आजकल चाहिँ घरमा चाहिँ के कस्तो चलेछ मेरो घरमा चाहिँ होइन। अब मेरो घरमा नि अस्ति नै कस्तो कस्तो भइरहेको थियो। अनि साथीहरूको घर कस्तो हुन्छ भनेपछि अनि अब हाम्रो समाजमा चाहिँ कस्तो कस्तो खालके के के हुन्छ, अब प्रब्लमहरू हुन्छ नि त। अब कस्तो खालके फेस गर्नुपर्छ, अब आर्थिक अवस्था कमजोर भएपछि कस्तो खालके फेस गर्नुपर्छ। हामी चाहिँ अब पोर फ्यामिलीबाट बिलङ गर्छौँ कि मिडल क्लास फ्यामिली नै होइन, मिडल क्लास भन्दा नि मुनि कि पोर फ्यामिलीबाट बिलङ गर्छौँ होइन, त्यही भएर हो। जब यस्तो घर आर्थिक अवस्था कमजोर हुन्छ नि त, फाइनेन्सियल कन्डिसन एकदम कमजोर हुन्छ नि त, त्यति बेला चाहिँ अनि घर चाहिँ झगडा हुन्छ भने स्योर बुझे हुन्छ होइन। अब कतिको नहोला होइन, कतिको होला। हाम्रो नि अस्ति नैतिर त्यस्तो हुन्थ्यो होइन। तर नभनौँ भने कसरी भन्ने होइन। अब हजुरहरूले धरी भोगेको छ होला, कसैले कोहीको भछ होला, कोहीको भइरहेको छ होला, अब कसैको हुनेवाला छ होइन, कसैलाई पो के थाहा। अनि त्यही भएर भन्दैछु कस्तो भनेपछि चाहिँ अब जब छोराछोरीहरू ठुलो हुँदै जान्छ नि त, अब बच्चा हुँदाखेरिसम्म चाहिँ अब हामी चाहिँ अब सानोतिनो कुरामा एकदम रमाउँथ्यौँ होइन। अनि बाबाहरूले पुरा गरिदिनु सक्थ्यो कि। अब हामी जब ठुलो हुँदै जान्छ, जति ठुलो हुँदै गयो नि त्यसपछि हाम्रो माग बढ्दै जान्छ कि। अनि हामीलाई चाहिँ अनि एकदम के भन्छ महँगो महँगो चिज चाहिने, अब साथीहरूले लगाएको देखेपछि चाहिँ आफूलाई धेरै लगाउन मन लाग्ने होइन, त्यस्तो हुन्छ। अब हामीले फ्यामिलीलाई त आफ्नो बाबा मम्मीलाई बुझ्न पर्छ होइन।
हेलो गाइस,
अब पैसा छ कि छैन, घरको अवस्था कस्तो छ भनेर बुझ्नुपर्छ होइन। धनीहरूकोले त गर्ला होइन, अनि हामीहरू जस्तो पोर फ्यामिलीले त अब कसरी गर्न सक्छ नि होइन। एडजस्ट गर्नु पऱ्यो, पछि आफूले कमाएर, अब आफूले कमाएर रमाए मात्र होइन, नत्र त बाबा मम्मीहरू अब उस छ भने अब कहाँ बाबा मम्मीले गर्न सक्छ त नि होइन। त्यही पनि यत्तिको भए नि गरिदिएको छ भनेर भन्छु होइन, यत्तिको भए नि गरिदिनु भएको छ, सानोतिनो मागहरू चाहिँ पुरै गरिदिनु भएको छ होइन। अब भनेको जस्तो लुगा लगाइदिनु भयो, अनि भनेको जस्तो अब खानाहरू खुवाइदिनु भयो, त्यही त हो नि। त्योभन्दा ठुलो कुरा के हो, केही नै छैन होइन। के हो र गाइज, के भन्ने त्यस्तो केही छैन भन्ने कुरा त, त्यही पनि भनेको छु। यहाँ भाइ सँगै आएको बोलेको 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 गर्छ यार, भिडियो बनाउने बेला डिस्टर्ब गर्छ यार। यहाँ बोलेको बोलेको लास्ट सक्छ कि यहाँ के। मैले अघि भने नि एउटा कहावत छ नि त, नजर हट्यो दुर्घटना घट्यो भन्छ नि त, त्यस्तै के एउटा नजर हट्यो भने चाहिँ दुर्घटना चाहिँ घट्यो भनेर स्योर बुझ्यो हुन्छ है। त्यही हो कि, यस्तो चकचके छ नि।
त्यस्तै बजेलामा।
फेरि म भनेपछि चाहिँ भुतुक्कै हुन्छ होइन, मैले भनेको चाहिँ एकदम मान्छ होइन, अरूहरूसँग चाहिँ खासै मान्दैन कि, त्यही हो। ऊ पारी फुटबल खेलेर रहेछ।
ओए ठाउँ पनि कस्तो चेन्ज भएको यार, धेरै पछि आएको त एकदम चेन्ज भइरहेछ यार। म लगभग 4-5 महिनापछि यो डाँडा चढेको यार, म लास्टै चेन्ज भइरहेछ। अब यहाँ बसेर गफ गर्दै बस्ने, अब झ्याउलाखा घर, अब घर गएर के गर्ने होइन। अब साथीहरूसँग अब गर्लफ्रेन्ड भएको एउटा, अब गर्लफ्रेन्ड भएको भए मजा आउँथ्यो अरे, अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन, अब सिङ्गल परियो आफू होइन।
मेरो पनि गर्लफ्रेन्ड भएको हुन्थ्यो।
चुप लाग ए गर्लफ्रेन्ड रे यत्रो बच्चा भएर धरी
सरी।
उम्रिन पाएन, उम्रिन पाएन तिन पात भन्छ नि त, त्यही हो कि यिनीहरू भनेको चाहिँ। अनि आज चाहिँ के भन्न चाहन्छु भनेपछि चाहिँ होइन, त्यो पछाडि बस्दा आज चाहिँ के भन्न चाहन्छु भनेपछि चाहिँ होइन, अब फ्यामिली प्रब्लम भनेको चाहिँ अब बुझाउन चाहन्छु नि तपाईँहरूलाई। अब हामीहरू चाहिँ अब बुझिरहेको छौँ होइन, किनभने चाहिँ हामी चाहिँ अब पोर फ्यामिलीबाट बिलङ गर्छौँ नि त, त्यही भएर हो। अनि कस्तो भनेपछि चाहिँ अब जब घरको आर्थिक अवस्था कमजोर हुन्छ नि त, अनि त्यसपछि चाहिँ त्यहाँबाट घर झगडा हुँदो रहेछ होइन। अनि त्यहाँबाट चाहिँ अनि घर चाहिँ अनि कस्तो कि जस्तो कि पोर फ्यामिली भयो नि होइन, अब आफ्नो मन खुस छ भनेपछि चाहिँ होइन झगडा हुने कुरा चाहिँ कहिल्यै हुन्न होइन। अब अनि घर चाहिँ मेन एउटा मेन कुरा के हुनुपर्दो रहेछ भने सबैको चोइस, अब सबैको चोइस मिल्दैन नि त होइन। अनि त्यहाँबाट चाहिँ घर चाहिँ अनि सबैको चोइस नमिलेपछि पनि त्यहाँबाट अनि घर झगडा हुँदो रहेछ कि। कस्तो हुँदो रहेछ भने कसैको फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भनेपछि चाहिँ होइन, एकजना नभए नि एकजना चाहिँ झगडा गर्ने बिउ निकाल्ने हुन्छ होइन, त्यस्तो हुन्छ होइन। अनि के भने केही होइन भन्ने नै औडा लगाइरहेको क्या। कुन ए त्यो लामगादी हो? अँ पोइ। अब डाँडामा बसेर अब मलाई गिटार धरी सिक्न मन थियो होइन। पहिला गिटार बजाएर चाहिँ मलाई के भन्छ गीत गाउनु क्या मन लाग्छ होइन। मलाई गिटारको ट्युनिङसँग चाहिँ गीत के भन्छ गीत गाउन चाहिँ एकदम मनपर्छ होइन। अनि त्यस्तो गीतहरू नि एकदम मनपर्छ। गिटारसँग मात्र बजाएको, गिटारको ट्युनसँग मात्र बजाएको गीतहरू हुन्छ नि, त्यो चाहिँ एकदम मनपर्छ। मलाई चाहिँ बोल्न चाहिँ राम्रोसँग आउन्न होइन। अब कति बेला चाहिँ एकदम फास्ट हुन्छ बोली होइन, अनि कति बेला चाहिँ जिब्रो लटपटिन्छ कि किन हो किन हो, त्यस्तो सानोदेखिबाट बानी होइन। अनि मलाई चाहिँ अनि मान्छेहरूको अगाडि चाहिँ भिडियो बनाउनु चाहिँ अलिकति लाज लाग्छ होइन। अस्ति नै चाहिँ 2-3 दिन लगातार बनाएको थिएँ, त्यही भएर चाहिँ अनि बानी परेको थियो होइन। अनि अहिले चाहिँ धेरै पनि त भिडियो नबनाएर लगभग 2 हप्ता जति भयो कि, अनि त्यही भएर चाहिँ मलाई अनि भिडियो बनाउनु चाहिँ कस्तो लाज लाग्छ है। अब सुस्तरी सुस्तरी बनाउँछु, कन्टेन्टहरू खोज्छु होइन। अनि मेरो कस्तो सोच छ भनेपछि चाहिँ अब म चाहिँ त्यस्तो इन्टरटेनिङ भिडियोहरू हुन्छ नि त, त्यस्तोवाला भिडियोहरू नि बनाउने सोच गरिरहेको छु होइन। अब दिमागमा कन्सेप्टहरू त आहा, अब एक्टरहरू चाहियो नि त। अब हाम्रो अब एक्टिङ राम्रो छैन होइन, अब एक्टिङ राम्रो छैन, जे कुरामा नि पछाडि परिरहेको होइन। अब कस्तो भने चाहिँ गर्न चाहिँ मन लाग्ने होइन, तर गर्न खोज्दाखेरि चाहिँ अल्छी लाग्ने के। मलाई चाहिँ त्यस्तो बानी, मेरो चाहिँ त्यस्तो बानी है।
ओबी
मलाई दिमागमा यस्तो कस्तो खतरा खतरा आइडियाहरू चाहिँ आउँछ होइन, तर मलाई युज गर्न मन लाग्दैन, किन किन झ्याउ लाग्छ कि होइन।
छोरा।
त्यस्तो अब सानैदेखिबाट अब त्यो गर्ने बानी परेन नि त, त्यही भएर हो कि। अब म चाहिँ कस्तो भनेपछि चाहिँ मलाई चाहिँ बाहिरतिर डुल्न नि खासै मन लाग्दैन कि, किनभने म सानोदेखिबाट चाहिँ यस्तो, मलाई चाहिँ सानोदेखिबाट चाहिँ अब त्यो के भन्ने, अब गुम्बामा बसेँ कि म सानोदेखिबाट। सानो अब कति वर्ष हुँदाखेरि भनेपछि चाहिँ 9-10 वर्षको हुँदाखेरि चाहिँ गुम्बामा गएँ। अनि 14-15को उमेरमा चाहिँ म लामा निस्किएँ होइन। अनि त्यसपछि चाहिँ अनि सानोको उमेरमा अब त्यो अब ठाउँहरू चिन्ने उमेरमा के हुने उमेरमा अब सबैसँग झ्याम्मिने उमेरमा चाहिँ म चाहिँ लामा बसेँ नि त। अनि त्यहाँ त अब कतै नि घुम्न जान पाइन्न होइन, अनि यत्तिकै भित्र बस्नुपर्छ। अनि त्यही भएर चाहिँ अनि कस्तो के आफूले आफूलाई चाहिँ कस्तो लाटो लाटो टाइपको ठान्छु होइन, तर परेको बेला चाहिँ बोल्छु, खतरा बोल्छु होइन, नत्र अरू बेला चाहिँ किन बोल्ने जस्तो लाग्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भनेपछि चाहिँ अब काम परेको बेला मसँग चाहिँ जान्छ नि त, साथमा जानेहरू हुन्छ नि त, तिनीहरू भएपछि चाहिँ म चाहिँ किन बोल्ने, अब उनीहरू भएपछि म किन बोल्न पर्ने जस्तो लाग्छ कि, त्यही हो, अरू त केही नै होइन। चाहिँ मलाई पछाडि बसेर डिस्टर्ब गरिरहेको छ अहिले, मेरो हातको पिटाइ खान्छ यसले चाहिँ होइन, लास्टै पिटाइ खान्छ मेरो हातको चाहिँ। पिटाइ खान त अब भाइ भएपछि पिटाइ नखाने कुरै भएन नि होइन। अब
अन्त म यहाँ पछाडि बसिरहेको
त्यहाँ गिद्ध कसरी बस्यो कि, ए मलाई गिद्ध देखेपछि कस्तो गिद्धको यस्तो घाँटीमा अब के भन्छ भुत्लै हुन्न नि त, भुत्ला हुन्न, त्यही भएर मलाई चाहिँ गिद्ध देखेर चाहिँ खतरा डर लाग्छ होइन। अनि त्यहाँ बसिराखेको कि। अनि अरू त केही नै होइन। कस्तो के मौसमै कस्तो के त्यो धुवाँ उडे जस्तो हो कि कुहिरो हो कि के हो बुझ्नै सकेन होइन। पहिला यस्तो हुन्थेन कि जाडो महिनामा नि पहिला यस्तो हुन्थेन कि अब बिहान बिहान चाहिँ लाग्थ्यो होइन, 10 बजीसम्म चाहिँ कुहिरो लाग्थ्यो होइन। त्यसपछि चाहिँ त्यहाँबाट कुहिरो हटेर घामै लाग्थ्यो कि आजकल घाम भन्ने चिज त राम्रोसँग देखिँदैन देखिँदैन कि अलिकति मात्र देखियो कि कस्तो धेरै धुलो उड्ने कि। पहिला यस्तो थिएन यार, लगभग एक वर्ष अगाडिसम्म यस्तो थिएन थिएन, अचानक के यस्तो मौसमै कस्तो भयो कि के हो के हो यस्तो यार। जाडो पनि अति नै जाडो हुने यार, गर्मीमा पनि गर्मी अति नै हुने, के हो के हो यार। अब कस्तो देखिरहेको छु ह्यान्डसम त के भन्ने है, अब ह्यान्डसम देखिएछु कि देखेको होइन, अब कमेन्ट अन the below होइन, तपाईँहरूले अब कमेन्ट गरिदिनु होला। अब आफूले आफूले त ह्यान्डसम ठानिहाल्छ होइन, अब त्यही त नि, अब सबैले अब आफूले आफूलाई नराम्रो भयो भने आफूले आफूले चाहिँ राम्रै ठान्छ होइन। म चाहिँ पहिला चाहिँ कस्तो के लामो हुँदाखेरि चाहिँ आफूले आफूलाई चाहिँ कस्तो नराम्रो ठान्थेँ कि अनुहारधरि देखेर कस्तो कस्तो खस्टा अनुहार है, ए कस्तो खालको लाग्थ्यो कि आफूले आफूलाई देखेर घिन लाग्थ्यो कि होइन, त्यस्तो थिएँ। अनि एकदम के सुरुमै हार मान्ने खालको टाइपको थिएँ कि म चाहिँ होइन, अनि त्यस्तो टाइपको थिएँ। अनि त्यहाँबाट चाहिँ अनि अनुहार चाहिँ अहिले त दारी सारी पलायो होइन, अलिकति ठुलो भयो, अनुहारधरि छिप्पियो होइन। अनि त्यति बेला चाहिँ अब लामो लामो हुँदाखेरि त बच्चै थिएँ नि त, दारी सारी पलाएको पनि थिएन। अनि दारीको नाममा यो के भन्छ रौँधरि पलाएकै थिएन कि। त्यति बेला चाहिँ मलाई मान्छेले के भन्थ्यो भनेपछि चाहिँ केटी जस्तो देख्छस् भन्थ्यो कि। अहिले पनि देख्छु कि देख्दैन थाहा छैन, कसैले देख्छ होला कसैले देख्दैन होला होइन। दारी काट्यो भने चाहिँ देख्छ जस्तो लाग्छ मलाई अझै नै होइन, अहिले त दारी छ नि त त्यही भएर। अनि त्यति बेला चाहिँ मलाई के होइन, त्यति बेला चाहिँ मलाई के एउटा मान्छेले चाहिँ के भन्यो भनेपछि चाहिँ होइन, एउटा अङ्कलले के सिधै आयो होइन, अनि तिमी केटा कि केटी भनेर सोध्यो कि मलाई सिधै। अनि त्यति बेला चाहिँ मलाई कस्तो मन दुख्यो कि यार, लास्टै म केटी जस्तै छु र जस्तो त्यस्तो टाइपको लाग्यो होइन। अनि त्यहाँबाट त नि कस्तो कस्तो क्वेसन सोध्ने होइन। अनि त्यहाँबाट मलाई साथीहरूले धरि के त केटी जस्तो होस् किन बसिरहेको छ हामीसँग, जा के भन्छ केटी भएको ठाउँमा भनेर मलाई त्यस्तो भन्थ्यो कि होइन। अनि त्यति बेला चाहिँ मलाई लास्ट मन दुख्थ्यो कि होइन। अनि त्यस्तै कि अब सबैले अब डिमोटिभेट गरिदिने, त्यहाँबाट अनि कोही कोही साथ कोही कोही मात्र थियो साथ दिने होइन, अब धेरै जस्तोहरूले जिस्काउने नराम्रो भन्ने मात्र थियो कि। अनि त्यहाँबाट त्यस्तो भएपछि त अनि कहाँ अब उस हुन्छ नि त, अब सुरुमै हार मान्ने बानी पर्छ नि त होइन। अनि त्यस्तो हार मान्ने बानी पऱ्यो कि मलाई 4-5 महिना जति स्कुल नखोलेर अनलाइन क्लास भएको होइन हुन्थ्यो नि, कपाल लामो पाल्न पऱ्यो कि यार। पहिला नि कपाल लामो त पालेको थिएँ पाल्न त, तर भनेको जस्तो भएन कि त्यति बेला चाहिँ कपाल होइन। अब अहिले चाहिँ भनेको जस्तै बनाउँछु भनेको होइन, कस्तो कलर नि हाल्न मन छ होइन, हाइलाइट हाल्न मन छ होइन अलिअलि। अब पहिला हाल्ने भनेर फिक्स भइसकेको होइन, स्कुल सुरु भइदियो कि त्यसपछि हाल्नै पाइनँ होइन। अनि त्यो उस चाहिँ अधुरोको अधुरै भयो होइन। अब हाल्न त आउने बानी हो नि के भन्ने बानी अब एउटै एउटै टाइपको छ होइन। तर यो चाहिँ मैले अघि नै सुरुमै भने नि त, ऱ्यान्डम भ्लग अब इमोसनल कुरा नि हुनसक्छ होइन, अब फन्नी कुरा नि हुनसक्छ, अब अनि के के हो नि त, त्यही भएर अनि सबै मिक्स ऱ्यान्डम भ्लग हो कि, त्यही भएर। अनि कता कताको के भन्छ के के क्लिपहरू सबै मैले उस गरेर हालिदिन्छु होइन, त्यही हो। अब उसके युट्युबमा भिडियो हाल्ने भएपछि चाहिँ अब त्यो युट्युबर अब सानोतिनो भयो नि, अब हामी युट्युबर त युट्युबर भयो नि त। अब युट्युबमा भिडियो हाल्ने भएपछि चाहिँ त्यस्तो भएपछि चाहिँ अब भिडियो बनाउनु बेला चाहिँ नलजाउनु पर्दो रहेछ कि होइन। अब हाम्रो चाहिँ अब एकदम के, हाम्रो चाहिँ अब एकदम लजाउने बानी छ नि त, त्यही भएर हो। गोज्छु नि फेरि भाइलाई त फेरि यस्तो आमा फेरि त्यही गोज्छु होइन। अब गोज्नु पर्ने ठाउँमा गोज्नुपर्छ, माया गर्ने ठाउँमा माया गर्नुपर्छ होइन। नराम्रो काम गरेपछि अब गोज्नै पऱ्यो होइन, अब दाइको कर्तव्य त निभाउनु पऱ्यो नि त, त्यही भएर हो। अनि त्यो केही नै भन्ने होइन, दाइले धरि भ्लग बनाउँदै बसेको छु, मैले धरि भ्लग बनाउँदै बसेको छु। अब दाइको त दाइले भ्लग बनाएको देखेपछि चाहिँ बनाउन मन त लाग्छ होइन, तर कस्तो के मलाई चाहिँ बाबा मम्मीहरू देखेर चाहिँ लास्टै के भन्छ भ्लग बनाउन लास्टै के लाज लाग्छ होइन, त्यही भएर हो। साथीको अगाडि चाहिँ मेरो साथी हिमाल भन्ने होइन, मेरो के भन्छ प्रिभियस भिडियोहरूमा पनि छ नि, दुईवटा भिडियोमा छ कि क्या हिमाल होइन। अनि ऊ देखेर चाहिँ मलाई लाज लाग्दैन, ऊ र म चाहिँ अब मिल्ने साथी होइन, अनि लाज लाग्दैन उसको अगाडि चाहिँ, नत्र अरूहरूको अगाडि चाहिँ मलाई लाज लाग्छ होइन। दाइको अगाडि धेरै लाज लाग्दैन, अनि अरूहरूको अगाडि चाहिँ मलाई लाज लाग्छ एकदम होइन, त्यही हो। अनि होइन आज चाहिँ वनमा मान्छे पनि धेरै नआएर रहेछ, पहिला त नत्र त यहाँ त आमा डेटिङ स्पोट हो नि, हेर्नु पर्थ्यो सानो हुँदाखेरि हामी लगभग चाहिँ के 8-9 वर्षको हुँदाखेरि चाहिँ डेली डुल्थ्यो कि। अब के भन्छ त्यो उस हुन्छ नि काठलाई, अनि त्यहाँबाट चाहिँ अनि लड्डु गुच्चा अनि लुडुमहरू हुन्छ नि त, त्यस्तोहरू खेल्थ्यो कि होइन। अनि त्यति बेला चाहिँ अनि काठलाई अनि त्यो भन्छ नि 8 काठ कुन काठ, त्यहाँबाट अनि वनको बाटोबाट के भन्छ कता कता निक्लिन्थ्यौँ, त्यस्तो थियो कि पहिला चाहिँ लास्ट फट्टुई होइन। सानो हुँदाखेरि चाहिँ के थियो भनेपछि चाहिँ अब घरतिर कुकुर हुन्थ्यो होइन, अनि आफ्नो घरतिरको कुकुरलाई चाहिँ अब अर्काको एरियातिर लगेर के होइन जुधाइदिन्थ्यो कि क्या मजा लाग्थ्यो कि त्यति बेला त कुकुरहरू जुधेको हेर्न भनेपछि त्यो यस्तो मन खुसी हुन्थ्यो नि कुकुर जुधेको हेर्न पाएपछि चाहिँ होइन। त्यहाँबाट चाहिँ अनि के भन्छ हाम्रो घरतिर नि अब गाउँतिरबाट ल्याएर आएको के त्यो ज्याङ्गो ज्याङ्गो कुकुर थियो होइन। अनि त्यहाँबाट चाहिँ अनि सहरतिर बसेको हुन्छ नि त, अब त्यस्तै के अब स्ट्रिट डग हुन्छ नि त, त्यस्तोहरूले त अब के भन्छ उसहरू खान्छ नि त, मासु सासु हड्डीहरू खान्छ नि त। त्यहाँबाट चाहिँ तिनीहरू चाहिँ अनि सानोमा चाहिँ त्यस्तो खालको कस्तो खालको फिलिङ लाग्छ, कस्तो खालके सोच आउँथ्यो भनेपछि चाहिँ सानोमा चाहिँ जुन कुकुरले मासु धेरै खायो हड्डी धेरै खायो होइन, त्यो कुकुर खतरा बलियो हुन्छ जस्तो लाग्थ्यो कि होइन। त्यहाँबाट चाहिँ अनि आफ्नो कुकुरलाई चाहिँ जित्दाखेरि चाहिँ अनि त्यहाँबाट चाहिँ अनि त्यस्तो लाग्थ्यो कि त्यसले त अब मासु धेरै खाएर हड्डी धेरै खाएर त्यही भएर हाम्रो कुकुर हारेको जस्तो खालके त्यस्तो लाग्थ्यो होइन। अहिले चाहिँ अझैसम्म बुझेँ होइन कस्तो के भन्छ कसरी के हो भनेर चाहिँ अझैसम्म बुझ्न त बुझेँ होइन। सानोमा चाहिँ त्यस्तो लाग्थ्यो। अनि तपाईँहरूलाई थाहा भने चाहिँ भनिदिनु होला होइन। तर म चाहिँ एकदम ठुलो डग लभर हो होइन, मलाई कुकुर चाहिँ एकदम मनपर्छ। तर टोकुवा बनाउनु मन लाग्छ होइन, टोके टोके गर्दाखेरि चाहिँ फेरि लास्ट झ्याउ लाग्छ कि, त्यही भएर चाहिँ सायद के भन्छ डेली भ्लग्स हाल्छु भनेको हो, पहिला नै भनेको होइन। लगभग एक महिना हुन लाग्यो होइन भिडियो हाल्न थालेको चाहिँ। अब एक महिना भयो, तर एक महिनामा दुईवटा, एक महिना त भएन, त्यही 3 हप्ता जति भयो कि। 3 हप्तामा अनलाइन क्लासधरि पढ्न लास्ट झ्याउ लाग्छ यार। पहिला मलाई अनलाइन क्लास पढ्न एकदम मन लाग्थ्यो कि। म चाहिँ स्कुलमा जाँदाखेरि चाहिँ, स्कुलमा गएर पढ्दाखेरि चाहिँ म चाहिँ केही हुन्थेन होइन। के भन्छ त्यही के दुई तिनवटा विषय लाग्थ्यो होइन मलाई स्कुलमा गएर पढेर एक्जाम दिँदाखेरि चाहिँ। जब मैले अनलाइन क्लास पढेको थिएँ नि त, 10 क्लासबाट अनलाइन क्लास पढेको होइन। अनि 10 क्लासमा बसौँ न एकैछिन, 10 क्लासमा अनलाइन क्लास पढेको हो नि त। अनि 10 क्लासमा चाहिँ अनि अनलाइन क्लासको लगभग त्यही 3 महिना हो कि कति महिना जति पढेको थिएँ होइन। अनि 3 महिना पढेर चाहिँ अनि एक्जाम भयो कि, अनि एक्जाम भएपछि चाहिँ म सेकेन्ड भएँ कि। त्यसपछि चाहिँ अनि मलाई अनि फेरि अनि स्कुल सुरु भयो कि, स्कुल सुरु भएपछि फेरि त्यही के पढ्न अल्छी लाग्ने मलाई होइन। साथीहरू गफ गरे गरे गर्ने। अनि मसँग एउटा मनिष भन्ने साथी थियो क्या, त्यो मनिष र म सँगै बस्थेँ होइन। त्यहाँबाट अनि उसँग बसेपछि चाहिँ चल्न मात्र मन लाग्ने कि, म उसँग बसेर चलेको चलेको गर्थेँ होइन। अनि सरले धरी मलाई भन्थ्यो कि त अनलाइन क्लास पढेर चाहिँ राम्रो भएको थिइस्, अब त फेरि अब डाउन हुँदै जान्छस् कि डाउन हुँदै जान्छस् भनेर भन्थ्यो कि मलाई चाहिँ सोसल पढाउने सरले होइन। अनि म्याडमहरूले पनि भन्नुहुन्थ्यो कि आजकल चाहिँ पढाइतिर ध्यान दिन्न के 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 त्यस्तो भनिराखेको थियो होइन। अनि मलाई चाहिँ त्यति बेला चाहिँ अनि कस्तो कि जे पनि होस् भन्ने जस्तो लाग्थ्यो होइन। पछि अनि बल्ल थाहा भयो कि अनि कस्तो भयो भनेपछि चाहिँ अनि पछि थाहा भयो कि अनि हो रहेछ भन्ने खालको लाग्यो कि मलाई चाहिँ होइन। अनि होस्टेलमा गएको थिएँ होइन। अनि होस्टेलमा त अनि कस्तो जानी जानी रहेछ कि, अनि त्यहाँबाट चाहिँ अनि जानी जानी रहेछ, अनि पढाइतिर ध्यान दिएन नि त। अनि पढाइतिर ध्यान नदिएपछि चाहिँ अनि त्यहाँबाट चाहिँ अनि सोधेको कुराहरू धेरै नआउने, त्यस्तो गर्दाखेरि चाहिँ म चाहिँ लास्ट त्यस्तो गर्दाखेरि चाहिँ अनि नआउँदाखेरि चाहिँ मलाई चाहिँ लास्ट रिग्रेट लाग्यो होइन। एकदम पछुताएँ कि म चाहिँ राम्रोसँग पढ्न पर्दो रहेछ भनेर होइन। अनि त्यस्तै भयो, अब फ्रीमै त पास भएको हो नि त एसईई त, अब त्यसै पास भयो। अनि इलेभेनमा आएँ, इलेभेनको फर्स्ट टर्मको एक्जाम भयो। म चाहिँ के भन्छु भनेपछि चाहिँ, म चाहिँ के सजेस्ट गर्छु भनेपछि चाहिँ होइन, साथी हो, साथी एक ठाउँमा छ होइन, साथी भन्ने एक ठाउँमा छ होइन, सिकाउन पर्छ एक्जाममा होइन। तर कस्तो हुँदो रहेछ भनेपछि चाहिँ मैले चाहिँ साथी भनेर चाहिँ होइन एकदम उसके बढी नै गरेँ कि, साथीहरूले सोध्ने होइन, अनि मैले सिकाइदिने कि। कस्तो भनेपछि चाहिँ नसिकाइदिएपछि चाहिँ सोध्छ होइन, त्यहाँबाट चाहिँ अनि सुरुमा चाहिँ सिकाइदिन्न भन्छ होइन। त्यहाँबाट चाहिँ अनि लेख्दा लेख्दा कि मनमा चाहिँ कस्तो कस्तो कुरा आउँछ कि ए यार बिचरा बिचरा टाइपको फिलिङ आउँछ होइन। त्यहाँबाट अनि सिकाइदिन्छ होइन, अनि सिकाइदिएपछि लास्टमा आफूले कराइदिन्छ कि। अनि त्यस्तो भएपछि त आफूले पढेको त केही काम भएन होइन। अनि साथीले अब चिटिङ गरेर लेख्छ होइन, आफूले सिकाइदिएको नि छ, ऊ आफूले पढेर आएको नि लेखेछ। अनि त्यहाँबाट त अनि तिन चारचोटिको, तिन चारवटाको एकैचोटिमा पढ्यो नि त। अनि त्यहाँबाट चाहिँ अनि उसको नम्बर धेरै आयो, मेरो थोरै आयो। अनि त्यस्तो हुँदा हुँदा अनि के भयो होइन, रिजल्ट देखेर धरी पढेको अनुसारको रिजल्ट नै आएन, त्यो चित्तै परेन होइन। त्यही भएर मलाई अनि पहिला कसरी पढ्न धरी मन लाग्दैन। पहिला चाहिँ घर आउने साथ म चाहिँ बेलुका भई भात खाएपछि चाहिँ म चाहिँ 1 घन्टा जति चाहिँ मैले चाहिँ एकाउन्टको लास्ट चाहिँ प्र्याक्टिस गर्थेँ होइन। एकाउन्टको प्र्याक्टिस गर्थेँ, होमवर्क सोमवर्कहरू भ्याउँथेँ होइन, सबै गर्थेँ कि। आजकल चाहिँ त्यस्तो गर्न मन लाग्दैन नि, लास्ट अल्छी भयो कामसाम धरी। पहिला त कामधरी बिहान उठेर के केटीहरूले गर्ने कामहरू हुन्छ नि त, केटी अब आजकल त केटा र केटी के होइन, बराबर हो दुइटै होइन। त्यो घर सर बढाल्थेँ, पोछा सोछा लगाउँथेँ, पानी सानी भर्थेँ होइन। अनि बिस्तारै सिस्तारै मिलाउँथेँ, अब बिस्तारै त अहिले पनि मिलाउँछ होइन। त्यस्तो कामहरू गर्थेँ कि।
अनि बिहानै 3-4 बजीतिर उठ्थेँ होइन, त्यस्तो गर्थेँ। आजकल चाहिँ त्यस्तो बानी छैन है, के हो बानी, अब जति ठुलो भयो त्यति अल्छी हुँदै जाँदो रहेछ कि, कस्तो रहेछ भने जति ठुलो भयो त्यति अल्छी हुँदै जान्छ होइन। अनि हामी धरि अब उमेर बढ्दै गयो नि त, त्यही भएर कि अनि कामधरि गर्न मन लाग्दैन। अनि एउटा कुरा चाहिँ के हुँदो रहेछ भनेपछि चाहिँ घरमा मान्छे धेरै हुन्छ नि त, घरमा मान्छे धेरै भएपछि नि होइन, यसले गर्छ त्यसले गर्छ जस्तो लागेर के त्यो आफूले पहिला गर्ने कामहरू हुन्छ नि त, त्यो कामधरि गर्न मन लाग्दैन रहेछ कि, मेन कुरा चाहिँ त्यही हो होइन। अनि त्यही हो, अरू त केही छैन। अनि अब भिडियोलाई अब इन्ड पनि गरिदिनु पर्ला। चाहिँ कस्तो एउटा कस्तो मन लाग्छ भनेपछि चाहिँ त्यो हुन्छ नि त, अब दिनैभरि के के गरेर बस्छु होइन, त्यसो दिनैभरि यत्तिकै बस्नुभन्दा चाहिँ बरु हुन्छ चाहिँ होइन भिडियो बनाउने हाल्ने भएर हो। अब के के बोलियो के के बोलियो, मैले ऱ्यान्डम भ्लग भनेँ नि त, त्यही भएर हो। के कसो हो र गाइज, भाइ पछाडि हो यार। अनि हावा नि अघि त कस्तो लागेको थियो, अहिले चाहिँ हावा चाहिँ लागेको छैन होइन। अनि मलाई चाहिँ रुगा लागेको छैन। अस्ति के थियो, माघे सङ्क्रान्ति हो कि क्या, माघे सङ्क्रान्तिको दिनमा चाहिँ म मामा घर गएको थिएँ होइन। अनि माघे सङ्क्रान्ति हुनुभन्दा एक दिन अगाडि म मामा घर गएको थिएँ, त्यहाँबाट माघे सङ्क्रान्ति मनाएँ, त्यसपछि आएको थिएँ होइन। त्यसपछि अनि त्यहाँबाट मलाई चाहिँ अनि कस्तो भयो भनेपछि चाहिँ अनि रुगा र अनि रुगा लाग्ने, अनि घाँटी त्यो समाउने हुन्छ नि त, त्यो घाँटीमा के भन्छ, घाँटी अब त्यो बोल्दाखेरि चाहिँ राम्रोसँग स्वर नआउने हुन्छ नि त, त्यस्तो त्यस्तो भएको थियो होइन। अनि त्यहाँबाट अनि कोरोना लाग्यो जस्तो लागिरहेको थियो कि मलाई चाहिँ होइन, त्यस्तो भएको थियो। अनि अहिले चाहिँ अलिअलि सन्चो भयो होइन। बनाएको हो के अरे, अब कसैलाई म बोलेको मनपर्छ, कसैलाई म बोलेको मन पर्दैन, कसैलाई मेरो थोप्रा देखेर के भन्छ, कसैलाई चाहिँ मेरो थोप्रा देखेर राम्रो लाग्छ, कसैलाई चाहिँ मेरो थोप्रा देखेर चाहिँ चित्तै पर्दैन, देख्ने साथ रिस उठ्ने हुन्छ नि त होइन। के के हुन्छ अब हुन्छ त, मलाई धरी हुन्छ कि अब त्यो मनै नपर्ने मान्छे कि होइन, मनै नपर्ने मान्छे छ भने कि होइन, अनुहार देखेर मनै नपर्ने मान्छे छ भने कि अब त्यो आफ्नो अगाडि आयो भने त्यसले मेरो केही बिगार्दै छैन भने नि गर ड्याम किन हानिदिउँ जस्तो खालको के हुन्छ उस आउँछ कि, त्यस्तो खालको फिलिङ आउँछ होइन। त्यस्तै होला होइन, मलाई नि देख्ने साथ रिस उठ्ने त कति छ होला, कति छ होला होइन, त्यही पनि थाहा छैन, पछि पछि बुझिन्छ होइन। हावा कस्तो हावा चलेको यार, वाह। आज चाहिँ साँच्ची सोनम लोसार होइन, अनि के भन्छ खास गरी चाहिँ सोनम लोसार भनेको चाहिँ प्रायः चाहिँ मलाई चाहिँ अब यस्तो हुन्छ नि त, भोटेहरू टिबेटनहरूले हुन्छ नि त, त्यसले मनाउने होला भनेको त सोनम लोसार भनेको त तामाङ शेर्पाको त हो कि, मलाई शेर्पाको त हो कि भनेर मलाई थाहा छैन होइन, तर तामाङहरूले नि मनाउँदो रहेछ भनेर चाहिँ यहीँ आएर थाहा पाएको सोनम लोसार होइन। अनि अब सबैलाई अब सोनम लोसार के भन्छ, ह्याप्पी सोनम लोसार होइन, सोनम लोसारको शुभकामना छ, राम्रोसँग मनाउनु होला। कोरोना होइन, अब कोरोना बढ्दै गएको छ, राम्रोसँग बस्नु। त्यही त नि, अरू त के भन्ने हो र यार, दिमागमै कुरा नै आएन यार। छ्या। अब यस्तो के कस्तो भनेपछि चाहिँ डेली डेली अब भिडियो बनाउने भए चाहिँ, डेली भिडियो बनाउने भए चाहिँ अब त्यहाँबाट अब बोलीहरू नि आउँछ होइन। अब कहिलेकाहीँ बनाउने मान्छेलाई चाहिँ खासै बोल्न नआउँदो रहेछ कि, त्यही भएर हो। दिमागमा त्यो भिडियो नबनाउनुभन्दा अगाडि चाहिँ दिमागमा चाहिँ कस्तो के त्यो यस्तो यस्तो भन्छु भनेर दिमागमा चाहिँ आउँछ होइन। तर जब भिडियो बनाउँछ नि त त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ अनि त्यो के भिडियो बनाउने बेला चाहिँ अनि अब के के भन्ने भन्ने के के भन्छु भनेर त्यो सोचेको हुन्छ नि, सबै बिर्सिन्छ कि होइन। मैले इन्ट्रो कसरी गर्छु भनेर सोचेको थिएँ होइन, तर इन्ट्रो अर्कै भयो कि आज, त्यही भएर कि होइन सोचे जस्तो चाहिँ जिन्दगीमा केही नहुँदो रहेछ भनेर बुझ्यो हुन्छ होइन। तर दिमागमा मैले कस्तो सोध्छु भनेपछि चाहिँ होइन, म चाहिँ आज चाहिँ भिडियो चाहिँ यस्तो खतरा के दामी खालको भिडियो बनाउँछु भन्ने सोध्छु होइन, तर गर्दाखेरि चाहिँ अब के हुन्छ के हुन्छ होइन। अब कति बेला झ्याउ लाग्छ, कति बेला के हुन्छ होइन, कति बेला मुड अफ हुन्छ होइन। मोबाइल समात्दा समात्दा भिडियो खिच्दा खिच्दा हात दुख्यो यार, आया। साँच्ची के अस्ति नै के मलाई एउटा कुरा याद आयो होइन, पैसा देखेर के अस्ति भाइले चाहिँ आइसी 10 रुपियाँ भेटाएर रहेछ होइन। अनि आइसी 10 रुपियाँ भेटाएपछि चाहिँ त्यहाँबाट चाहिँ अनि त्यो के अनि पैसा पाएपछि चाहिँ अनि त्यो छटपटिन्छ कि त्यसलाई चाहिँ त्यो चाहिँ दोकानमा मात्र जान खोज्छ होइन। अनि अब उमेर त्यही हो नि त, अब के भन्छ खानेकुरा देख्ने साथ खान मन लाग्छ होइन, हाम्रो धेरै त्यस्तो हुन्थ्यो होइन, अब हाम्रो धेरै त्यस्तो हुन्थ्यो, त्यही भएर यसलाई धेरै कि पैसा गोजीमा छ होइन, अनि त्यहाँबाट चाहिँ अनि दोकानमा मात्र जान खोजेको के। त्यहाँबाट चाहिँ अनि मैले चाहिँ के भन्थेँ भनेपछि चाहिँ होइन, ए अब आइसी हो नि त नेपालमा चल्दैन भनेर ठुकिदिएको थिएँ कि, त्यही भएर गएको छैन होइन, नत्र त सकाइदिइसक्थेँ अहिलेसम्म होइन। त्यही हो लास्ट चाहिँ खाने भनेपछि त फेरि खतरनाक खतरा हो नि फेरि यो त। ल अब भिडियोलाई इन्ड पनि गरिदिने बेला भयो होइन। अब कसैलाई मेरो बोली मन परेको छैन भने कमेन्ट गरिदिनु होला होइन, अलिकति सुधार्न पऱ्यो भनेर सजेसन दिनु होला होइन। अनि म ट्राई गर्छु अनि कस्तो कस्तो खालके भिडियो बनाउने भनेर अनि उस गर्नु, कमेन्ट गरिदिनु होला होइन। त्यस्तो त्यस्तो टाइपको बनाउँछु। अनि भिडियोलाई मन परेछ भने चाहिँ एउटा चाहिँ सर्ट एन्ड स्विट कमेन्ट छोडिदिनु होला, मन परेन भने चाहिँ सजेसन दिनेवाला कमेन्ट छोडिदिनु होला होइन। अनि सजेसन दिनेवाला कमेन्ट छोडिदिनु होला। अनि मन परेन भने लाइक, मन परेन भने डिसलाइक, सजिलो छ नि यार। अब मन पऱ्यो भने लाइक गर्ने हो, मन परेन भने डिसलाइक गरिदिने हो, त्यही होइन। अब दुईवटा एउटा दाबिदिने होइन। अब लाइक गरेर नि रमाउँछु, डिसलाइक गरेर नि रमाउँछु। तर च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ भुल्दा नि नपर्नु होला होइन। सब्सक्राइब गरेर चाहिँ बेल आइकनमा चाहिँ दबाइदिनु होला होइन। मलाई बेल आइकन भन्नु नि राम्रोसँग आउँदैन होइन। अब के भने कसैले त पाखे भन्छ होला होइन, भन्न नआएर होइन। अरे हेर्नु त यस्तो फोहोर छ, हेर्नु त यस्तो फोहोर फाल्दो रहेछ यार। ए यार फोहोर भनेको त यार एउटा ठाउँमा जम्मा गरेर राख्ने हो नि त होइन। जम्मा गरेर राखेर अब के हुन्छ, अब गाड्ने कि जलाउने कि के हो भन्ने हुन्छ नि त यार। फाले यार, अब जुन ठाउँमा पानी आउँछ त्यही ठाउँमा फाले यार। अनि पानीको ठाउँमा पानी आउने ठाउँमा फालेपछि त अनि कहाँबाट उस हुन्छ त नि यार। त्यो ठाउँमा मान्छे अब नुहाउन सक्छ यार, नुहाउन सक्छ, लुगा धुन सक्छ, कसैको के हुन्छ खानेपानी नै त्यही हुन्छ होइन। के हुन्छ के हुन्छ यार, अब मान्छेले नसोचिकन के हुन त अब स्वार्थी दुनियाँ होइन। अब पहिलाको जस्तो दुनियाँ होइन, अहिले चाहिँ एकदम मान्छेहरू एकदम स्वार्थी हुँदै गयो होइन। आफ्नो स्वार्थको लागि के भन्छ अरूलाई युज गर्ने टाइपको मान्छेहरू हुन्छ नि त, त्यस्तो हुन्छ होइन, धेरै हुन्छ। अरूको लागि सोच्ने भनेको चाहिँ 100%मा चाहिँ त्यही 1% हुन्छ होला होइन अरूको लागिहरू सोच्ने चाहिँ होइन। तर 99% चाहिँ आफ्नै लागि मात्र सोच्नेहरू हुन्छ होइन। त्यही त हो नि। अब मान्छेहरू नि अब सिचुएसन अनुसार चल्ने होइन। अब कसैलाई चाहिँ अब के भन्छ दुःख परेछ भनेपछि चाहिँ होइन अब गर्नै पऱ्यो जसरी होइन। अब छ नि त अस्ति हाम्रो चाहिँ यहाँ के भयो भनेपछि चाहिँ होइन, अस्ति यहाँ चाहिँ त्यो इन्डियाबाट हो कि अब इन्डिया हो कि कताबाट आँखा आउन त होइन मान्छे होइन पुल बनाउने भनेर। अनि यहाँ पुल बनाउने मान्छेहरू चाहिँ अब उस हुन्थ्यो, अब इन्डियामा नि हामी नेपालीहरूको होइन नेपालीले खतरा हेप्छ नि त, त्यस्तै कि अनि यहाँ पनि आयो होइन। अनि अब उनीहरूले गल्ती नै गरे होइन कि काम गर्ने त्यो पुल बनाउने मान्छेले गल्ती नै गरे छैन होइन। त्यसै कि अब एउटा यहाँको एउटा उसके अब एउटा यहीँकै एउटा मान्छेले के होइन उसके अब यस्तो छ नि त, अब कस्तो भनेपछि चाहिँ अब फसेको मान्छे हो कि, अनि त्यही भएर कि अनि खाने अब त्यो उसकै अब उनीहरूलाई चाहिँ नभई हुन्न कि होइन, त्यही भएर कि अनि ट्रिपमै बसेको हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ अनि बेलुका भेटेछ होइन। अनि दुई तिनचोटि के भन्छ हाने रहेछ कि त्यो इन्डियनहरूलाई चाहिँ होइन। त्यहाँबाट चाहिँ अनि इन्डियनहरूलाई धरि अति नै भएछ नि। त्यहाँबाट अनि गएर चाहिँ अनि साथीहरू उठाएर गएर चाहिँ अनि हान्दैछ होइन। अनि काण्ड भएको थियो कि त्यति बेला चाहिँ, अनि त्यति बेला काण्ड हुन्थ्यो के अरे, काण्ड भएको थियो। अनि के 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 अब हुन्थ्यो नि त त्यस्तो भएको थियो, भइरहेको छ त्यस्तो काण्डहरू त भइरहेको छ होइन। अनि त्यही त। अनि ल अब भिडियोलाई चाहिँ इन्ड गरिदिउँ होला होइन। मन पऱ्यो भने चाहिँ लाइक, मन नपऱ्यो भने डिसलाइक। अनि भिडियोलाई अब सकेसम्म सेयर गरिदिनु, अनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा दबाइदिनु होला होइन। ल thanks for watching होइन। See you on the next vlog.